के तपाईले कहिल्यै सबैभन्दा महान प्रेम कथाको बारेमा सुन्नुभएको छ? मलाई तपाईहरूसँग यो अद्भुत प्रेम कहानी बाँड्न दिनुहोस्। यो प्रेम कथा अनौठो परमेश्वरको बारेमा हो, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो र सबै अरू चिजहरू तपाई र मलाई समावेश गर्दै। बाइबलले भन्दछ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1। आफूले बनाउनु भएको सबै कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। उत्पत्ति 1:31। परमेश्वरको सबैभन्दा लोकप्रिय सिर्जना के हो? सबै सिर्जनाहरूमा मानव जाति परमेश्वरको सबैभन्दा उत्तम सिर्जना हो। बाइबलले भन्दछ, हामी परमेश्वरद्वारा भयानक र अचम्मका अद्भुत साथ बनाएका छौँ। भजन सङ्ग्रह 139:14 पद। हे परमेश्वर, तपाईका विचारहरू मेरो लागि कति मूल्यवान छ, तिनीहरूको योग्य कति विशाल छ। यदि मैले तिनीहरूलाई गणना गरेँ भने तिनीहरू बालुवाको अन्नभन्दा बढी हुनेछन्। भजन सङ्ग्रह 139:17-18। परमेश्वरले हामीलाई स्वतन्त्र इच्छाका साथ र उहाँसँग अद्भुत सम्बन्ध राख्न सृजना सृष्टि गर्नुभयो। मानव जाति स्वतन्त्र इच्छाका साथ, रोबोटहरू बिना स्वतन्त्र इच्छाका साथ। परमेश्वरलाई प्रेम र आराधना गर्न र एक अर्कालाई प्रेम गर्न। परिवारहरू पनि परमेश्वरको योजना हुन्। फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ। उत्पत्ति 1:28। तर जब उहाँले हाम्रा धेरै परिवारहरूमा हेर्नुहुन्छ, उहाँ दुखी र चिन्तित हुनुहुन्छ। दुःख, कष्ट, समस्याहरू र चुनौतीहरू, परिवार र सम्बन्ध समस्याहरू, कार्य दबाव र आर्थिक समस्या, अध्ययन तनाव र भविष्यको डर, रोग, पीडा र निराशा। यो प्रेमिलो परमेश्वर आउनुहुन्छ र हामीलाई सहयोग गर्न इच्छा गर्नुहुन्छ। यो प्रेमिलो परमेश्वर को हुनुहुन्छ जसको हामी वर्णन गर्दैछौँ? उहाँको नाम येशू हुनुहुन्छ। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। यूहन्ना 1:3। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ। मत्ती 28:18। येशू हाम्रो सङ्घर्ष र पीडा बुझ्नुहुन्छ। उहाँले हाम्रो दुःख, चिन्ता र डरको समस्या बारेमा जान्नुहुन्छ। येशू भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। मत्ती 19:26। हामीलाई नयाँ आशा र जीवनको अर्थ खोज्न सहयोग गर्न चाहनुहुन्छ। तर येशू हाम्रो जीवनमा आउनको लागि उहाँ हाम्रो पापहरूसँग पहिलो सम्झौता गर्नुपर्छ। बाइबलले भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23। के यो सत्य होइन? परमेश्वरसँगको हाम्रो सम्बन्ध टुक्रिन्छ जब हामी एक पवित्र परमेश्वरको विरुद्धमा पाप गर्दछौँ।
परमेश्वरले सबै पापहरू जान्नुहुन्छ जुन हामीले प्रतिबद्ध गरेको छौँ। धोका, घृणा, हत्या, ईर्ष्या, गर्व, चोरी, पोर्नोग्राफी, झुट बोल्नु, बाबुआमालाई अनादर गर्नु, पियक्कड, फोहोर कुरा गर्नु, येशूमा विश्वास नगर्नु, स्वार्थी, झुटा देवताहरूको पूजा गर्नु, कसम खानु। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। हिब्रू 4:13। येशूले हाम्रो पाप र बन्धनहरूबाट स्वतन्त्र गर्न चाहनुहुन्छ, किनभने पाप एक पीडादायक परिणाम हो। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। रोमी 6:23। अनन्त मृत्यु, यातना, दुःख, अँध्यारो, पीडा, भोक र तिर्खा, शैतान र दुष्ट स्वर्गदूत, डर, तितोपन, अनन्तको आगो, पश्चाताप, नरकमा। अनन्त जीवन, परमेश्वरको पवित्र ठाउँ। अब कुनै अन्धकार वा डर, भोक वा तिर्खा छैन। अब कुनै मृत्यु, आँसु, शोक, रुवाई र पीडा छैन स्वर्गमा। कसले हामीलाई अनन्त जीवन पाउन सम्भव बनाउँदछ? येशू। उहाँले हाम्रा पापहरूको लागि मूल्य तिर्नुभयो। उहाँले हामीलाई बचाउनका लागि एक पीडादायक मृत्युको सामना गर्नुभयो। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। रोमी 5:8। येशूको मृत्युपछि उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। मर्कुस 16:6। येशू जीवित हुनुहुन्छ। उहाँ 40 दिनको पुनरुत्थानपछि स्वर्गमा उक्लनुभयो। प्रेरित 1:11। पुनरुत्थानको मुक्तिदाता र प्रभु। परमेश्वरको प्रतिज्ञाहरू हाम्रो लागि। यदि हामी विश्वास गर्छौँ र हाम्रो पापहरूको पश्चाताप गर्छौँ र क्षमा माग्छौँ, उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। पहिलो यूहन्ना 1:9। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। रोमी 10:9-10, यूहन्ना 3:16। उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12। अनन्त जीवन, परमेश्वरको पवित्र स्थान। कुनै अन्धकार वा डर, भोक वा तिर्खा छैन। कुनै मृत्यु, आँसु, शोक वा पीडा छैन स्वर्गमा। परमेश्वर आफ्ना प्रतिज्ञाहरूप्रति सधैँ विश्वासयोग्य हुनुहुन्छ। तपाईको लागि मुक्ति परमेश्वरको उपहार। के तपाई इच्छुक हुनुहुन्छ आफ्नो पाप पश्चाताप गर्न र परमेश्वरको मुक्तिको उपहार प्राप्त गर्न? पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन्। प्रेरित 3:19। किनभने मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। रोमी 10:10। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ। प्रेरित 16:31। मुक्तिको प्रार्थना। तपाईको मुक्तिदाता र प्रभुको रूपमा येशू प्राप्त गर्न। प्रिय प्रभु येशू, मेरो पापको खातिरको लागि क्रुसमा मर्नु भएकोमा धन्यवाद।
म तपाईँलाई एक पापी हुँ भनेर प्रभु स्वीकार गर्दछु। म आफैले पापबाट बचाउन सक्दिनँ। मेरो हृदयबाट म मेरा सबै पापहरूको पश्चाताप गर्दछु। कृपया मलाई माफ गर्नुहोस् र मेरो सबै पापहरू तपाईँको बहुमूल्य रगतले सफा गर्नुहोस्। अहिले म तपाईँलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्न म हृदय खोलेको छु र मेरो परमेश्वर जसमा म विश्वास, भरोसा, आज्ञा पालना गर्दछु र मेरो जीवनका सबै दिनहरूमा तपाईँलाई आराधना गर्नेछु। प्रभु येशू, तपाईँको कृपा, अनुग्रह र यो मुक्तिको उपहारको लागि धन्यवाद दिन्छु। म यी सबै तपाईँको नाममा प्रार्थना गर्दछु, येशूको नाममा, आमेन। तपाईँको लागि परमेश्वरको प्रतिज्ञाहरू। मित्र, यदि तपाईँले मुक्तिको प्रार्थना तपाईँको हृदयबाट नै गर्नुभयो भने म तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँको जीवन फेरि पनि त्यही हुँदैन जब तपाईँले परमेश्वरको वचनलाई विश्वासपूर्वक अनुसरण गर्नुहुन्छ। बाइबलले भन्छ, पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरको स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। लूका 15:10। तपाईँ परमेश्वरको लागि कति अनमोल हुनुहुन्छ र म तपाईँको उद्धारको कारण स्वर्गमा सबैको साथ रमाउँछु। परमेश्वरले सबैलाई प्रतिज्ञा गर्नुभएको छ, तपाईँ सहित जसले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा। तपाईँका पापहरू क्षमा भएका छन् र सफा भएका छन्। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार गर्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। पहिलो यूहन्ना 1:9। तपाईँले मुक्ति पाउनुभयो र स्वर्गमा अनन्त जीवन पाउनुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। तपाईँ परमेश्वरको छोराछोरी बन्नुहुन्छ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12। र अरू धेरै पवित्र बाइबलमा रेकर्ड गरिएको छ। परमेश्वरले तपाईँलाई आत्मिक वृद्धि र भलाइको लागि के गर्न चाहनुहुन्छ? बाइबल विश्वास गर्ने मण्डलीमा उपस्थितिको लागि हरेक प्रयास गर्नुहोस्। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। हिब्रू 10:24-25। तपाईँको विश्वास र उद्धारको सुसमाचार सन्देश सबैसँग बताउनुहोस्। स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। मत्ती 28:18-20। बाइबल पढ्नुहोस्, परमेश्वरको वचन नियमित रूपमा तपाईँको आत्मिक वृद्धिको लागि। तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119:105। येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केका हरेक वचनले जीवित रहँदछ। मत्ती 4:4। तपाईको जीवन जिउने शैलीमा निरन्तर प्रार्थना गर्नुहोस्। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। फिलिप्पी 4:6-7। तपाईको जीवनको सबै परिस्थितिमा परमेश्वरमाथि भरोसा राख्नुहोस्। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5-6। तपाईँ कहिल्यै एक्लै हिँड्नुहुने छैन, तर प्रभुलाई विश्वास गर्नेहरूद्वारा सहायता पाउनुहुनेछ। कृपया मलाई थाहा दिनुहोस् यदि तपाईँ तपाईँको व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा येशूलाई ग्रहण गर्न चाहनुहुन्छ। तपाईँको र वा तपाईँको परिवारको लागि कुनै प्रार्थना आवश्यक छ? इसाई विश्वासको बारेमा अझ बढी जान्न चाहनुहुन्छ? चर्च भ्रमण गर्न चाहनुहुन्छ? अरू कुनै अन्य विषयहरू? यी मध्ये जो कोहीले टिक गरेका छन् वा सोधपुछका लागि यहाँ लेखिएको इमेलमा तपाईँले आफ्नो इमेल पठाउन सक्नुहुन्छ। धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा।